मोरङको उर्लाबारी 3 स्थित सेक्टर वन कार्यालयले मानव बस्तीमा फेला परेका वन्यजन्तु तथा चराचुरुङ्गीको संरक्षण र पुनर्स्थापनालाई निरन्तर प्राथमिकतामा राख्दै आएको छ। यसै क्रममा रतुवामाई नगरपालिका 6 बाट उद्धार गरिएका दुईवटा गोठे लाटकोसेराका बच्चालाई सुरक्षित रूपमा हुर्काएर प्राकृतिक वासस्थानमा पुनर्स्थापना गरिएको छ। मोरङको उर्लाबारी 3 मंगलबारे स्थित सेक्टर वन कार्यालयले वन्यजन्तु तथा चराचुरुङ्गी संरक्षणलाई निरन्तर प्राथमिकतामा राख्दै आएको छ। यसै क्रममा मानव बस्तीमा फेला परेका दुईवटा गोठे लाटकोसेराका बच्चालाई सुरक्षित रूपमा हुर्काई प्राकृतिक वासस्थानमा पुनर्स्थापना गरिएको छ। रतुवामाई नगरपालिका वडा नम्बर 6 शनिसरे स्थित एक किसानको काठको घरको सिलिङमा फेला परेका ती बच्चाहरूलाई स्थानीयले वन कार्यालयलाई खबर गरेपछि उद्धार गरिएको हो। उद्धारपछि केही समयसम्म सुरक्षित रूपमा हुर्काइएपछि मंगलबार साँझ सालबारी सामुदायिक वनमा छोडिएको वनका सुबेदार टंक विकले जानकारी दिनुभयो। उहाँका अनुसार ती बच्चाहरू उड्न र शिकार गर्न सक्षम भएपछि मात्रै प्राकृतिक वासस्थानमा छोडिएको हो।
रतुवामाई नगरपालिका वडा नम्बर 6 को शनिसरे भन्ने बजारबाट काठको घरमा चाहिँ यो सिलिङमा चाहिँ बसेको रहेछ र त्यहाँका स्थानीयवासी पथरी शनिसरे नगर पथरी शनिसरे साझेदारी वन व्यवस्थापन समूहका अध्यक्ष द्रोण पौडेलज्यूले हामीलाई खबर गर्नुभयो। यसरी फल्नाको घरमा चाहिँ यो हुचिल प्रजाति चाहिँ बसेर त्यहाँ समस्या भएको छ भनेर हामीलाई सूचना गर्नुभयो। सूचनाको आधारमा हामी घटनास्थलमा गए। मङ्गलबारेको सुरक्षा टोली, पथरी शनिसरे साझेदारीका वन प्राविधिक किरण पाठक र वन हेरालु कमल धिमालसहित हामी गएर यो घरबाट निकालेर रेस्क्यु गरेर मङ्गलबारे सब डिभिजनमा हामीले यो रेस्क्यु गरेर चाहिँ यसलाई यो हुचिल प्रजातिलाई चाहिँ मासु ल्याई खुवाई यो उड्ने अवस्थाको भएपछि करिबन हामीले यो 10 दिन भयो ल्याएको र यसलाई हामी विधिवत रूपले चाहिँ पत्रकारज्यूहरूलाई पनि जानकारी र स्थानीय जनप्रतिनिधिलाई पनि हामीले खबर गरेका छौँ र यसलाई हामी विधिवत रूपले चाहिँ जङ्गलमा छोड्न लागिरहेका छौँ र यो राति चाहिँ अलिक सक्रिय भएर आँखा देख्ने भएकोले यसलाई हामी राति छोड्न लागेको हो।
गोठे लाटकोसेरा विशेष गरी गाईबस्तुको गोठ, खोर, पुराना घर तथा खुला खेतबारी आसपास बस्ने चरा हो। सेक्टर वन कार्यालयका प्रमुख विमल केसीका अनुसार यो चरा मानव बस्ती नजिक देखिनु सामान्य प्राकृतिक प्रक्रिया हो।
हामीसँग चाहिँ यो दुईटा गोठे लाटोकोसेरो भन्छ यसलाई। यो चाहिँ अहिले हामीले हेर्दाखेरि चाहिँ यसलाई लिस्ट कन्सर्नको क्याटेगोरीमा राखिएको छ। यसको नाम गोठे लाटोकोसेरो भनेको यो प्रायः जसो यो किसानको गोठ नजिकै प्राय विदेशमा भनौँ न, बाहिर युरोपतिर चाहिँ यो किसानको गोठहरूको नजिकतिर बसेर यसको मुख्य आहारा भनेको चुचुन्द्रोहरू, मुसाहरू यसरी खाने गर्ने हिसाबले चाहिँ यो गोठ मन पराउने भएर यसलाई चाहिँ गोठे लाटोकोसेरो भनिएको हो।
राति सक्रिय हुने गोठे लाटकोसेरा कृषकका लागि अत्यन्त उपयोगी चरा मानिन्छ। उल्लु समूहमा पर्ने यस चराले मुसा, छुचुन्द्रा, साना सर्प र किरा फट्याङ्ग्राको शिकार गर्ने भएकाले खेतबारीमा हुने क्षति न्यूनीकरण गर्न महत्त्वपूर्ण भूमिका खेल्छ। सेतो र मुटुको आकार जत्रो अनुहार तथा गाढा कालो आँखाका कारण सजिलै चिनिने यस चराले एक रातमै धेरै मुसा शिकार गर्न सक्ने भएकाले किसानको मित्र भनेर पनि चिनिन्छ। प्रत्यक्ष रूपमा मानवलाई कुनै हानि नपुर्याउने भए पनि अज्ञानता र अन्धविश्वासका कारण कतिपय स्थानमा यसलाई अपशकुन मानी मारिने गरेको पाइन्छ। विज्ञहरूका अनुसार वातावरणीय सन्तुलन कायम राख्न गोठे लाटकोसेराको महत्त्वपूर्ण भूमिका छ। अन्तर्राष्ट्रिय संरक्षण सूचीमा अत्यन्त सङ्कटापन्नमा नपरे पनि नेपालमा वन फडानी, पुराना गोठघर हट्नु र विषादीको अत्यधिक प्रयोगका कारण यसको वासस्थान हट्दै गएको छ। सेक्टर वन कार्यालयले गोठे लाटकोसेरा देखिएमा संरक्षणमा सहयोग गर्न आग्रह गरेको छ।